कस्तो रहेछ? कस्तो रहेछ? मैले म्याराथन मास्टरभन्दा तल यहाँ छ नि, 10 किलोमिटर चाहिँ डिसाइड गऱ्यौँ। जस्ट त्यहाँ गएर बुझ्छु एकचोटि, अनि मात्रै टिक लगाउँछु। यसमा चाहिँ हामीले टिक लगाएको छैन। तापक्रमबाट जलछल फुटो भइरहेको नि त गर्मीले। हम आ गई सातो बाटो, खलासीले ठग लिया हमको। नेपाल, वाउ। त्यो भोगटेको बोर्ड चाहिँ याद राख्नु साथीहरू, यही भोगटेको नजिकबाट फ्लुत्त छिरेर जानुपर्छ। यो मेन गेट हो। इन्सिडेन्ट त्यस्तो हुन्छ नि, होइन? Everyone, welcome back to my YouTube channel. ठिक हो? नभन्न। आज चाहिँ म धेरै दिनपछि भिडियो बनाउँदैछु, किनभने हामी चाहिँ जाँदैछौँ फर्म बुझाउन। के को फर्म भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एकैछिनपछि भन्छु। ओके, स्टे ट्युन गाइज। यदि तपाईँहरू म्याराथनमा भाग लिन चाहनुहुन्छ भने म्याराथनको अफिसियल त्यो वेबसाइटमा गएर यो डाउनलोड गर्न सक्नुहुन्छ, अनि प्रिन्ट गरेर अनि अफिसमा लगेर उता सातो बाटोमा रहेछ, अनि त्यहाँ लगेर बुझाउन पनि सक्नुहुन्छ एन्ड अनलाइनबाट पनि गर्न सक्नुहुन्छ। हामी चाहिँ त्यहीँ गएर बुझाउँछौँ, होइन? Let's see कस्तो हुन्छ आजको दिन। हाम्रो लुगा पनि सेम सेम परेको छ, बट थाहा छैन। ओके, स्टे ट्युन गाइज। अब डिसाइड गर्ने पल, यो हाम्रो अन्तिम समयको घडीमा भने जस्तै कि आजको मिति त्यो लेख्नु पर्दैन, त्यो ऊ त्यहाँ तल त्यहाँ लेखेको छ नि, फर ओन्ली के लेखेको छ नि त्यहाँ, अफिसियल युज ओन्ली भने, त्यही भएर लेखेन।
आजको मिति लेख्यो?
हाम्रो डिसाइडको घडी आइसकेको छ। रुमबाटै डिसाइड गरेन गएन भने त्यहाँ गएर दिमाग खराब हुन्छ। यहाँ अब कति मिटर दौडिने हौ सुमित्रा?
10 किलोमिटरलाई कति टाइम छ?
हेरेन मैले, अरू केही हेरेन मैले, फुल म्याराथन र हाफ म्याराथनलाई मात्रै हेरेँ।
अनि यो के हो?
3K family run रे, त्यो त फ्यामिलीको ग्रुप नै गर्ने चाहिँ होला। अनि
4 महिना बाँकी छ।
4 महिना बाँकी छ। अनि 3 घन्टा, 3 घन्टामा पुरा गरेन भने तिनीहरूको गाडी हुन्छ अरे, तिनीहरूले रेस्क्यु गर्दै सडकबाट जुरुक जुरुक उचालेर गाडीमा हालेर फिनिसिङसम्म लैजान्छ अरे।
3 घन्टामा कटाएन भने, त्यति कटाएन भने?
त के को टाइम भन्दा त्यो उस गऱ्यो भने।
त्यस्तो हुने गरी त जाँदैन होला कोही पनि।
है?
नगर्पले।
सल्लाह त गरेको होइन, तर लुगा एउटै पुच्छर निस्किरहेछ बेल्टको। सुमित्रा, खोइ तेरो लुगा त्यो देखाइदिएन।
के?
यस्तो खोलेर। कस्तो रहेछ? कस्तो रहेछ? मैले यो टी सर्ट र त्यो के भन्छ, ब्ल्याक लगाएको थियो नि त, ब्ल्याक। सो त्यो पनि white T shirt and black पऱ्यो। त्यही भनेको के के देखाउँछ देखाउँछ नि। हामीले चाहिँ डिसाइड गरियो कि 10 किलोमिटर। फर्स्टमा त लाग्दै थियो 21 किलोमिटर, 21.195। Oh my God. Okay, हामीले चाहिँ अब यो कति नम्बरको? यो 10K half marathon मास्टरभन्दा तल यहाँ छ नि, 10 किलोमिटर चाहिँ डिसाइड गऱ्यौँ। जस्ट त्यहाँ गएर बुझ्छु एकचोटि, अनि मात्रै टिक लगाउँछु। यसमा चाहिँ हामीले टिक लगाएको छैन। Let's go guys, stay tuned. 7 7 14 वा। पानो दे हाते। थेदो लादो के सुमित्रा तै बाङले। चुग्यामसे निस्दाले हो। उमा थे उजुरी चाल्से, थेग्यामसे। याङ चा टाउडारी नाम लिमुङ माले दिदो। जान्छ ग्यामसे सो नि माले चाल्बा माले टाउडारी। हो हेप्टी चाल्छ, चाल्सी चाले। हो चुग्यामसे चाल्सी चाले कोठारी हासाइन योल्दार मान्नु के। चुग्यामसे ओते घुम्दी माछा आइरहनु होस्। मेन्दो दोब्रम तापक्रमबाट जल फुटो भइरहेको नि त गर्मीले। ठिक हो। ठिक हो। जम्मै त नि याङजिङको। हम आ गई सातो बाटो, खलासीले ठग लिया हमको। बल्खुदेखि सातो बाटोसम्म ल्यायो हामीलाई 40-40 रुपियाँमा। त्यो खलासी गाडीमा कोही पनि नचढ्योस्, नचढियोस्। थोरै तल देखाइरहेछ हाम्रो लोकेसन चाहिँ। हामी अब पुग्नै आँट्यौँ सायद। नेपाल, वाउ। Sumitra is here.
क्यामेरामा त देख्दैन।
किन लेख्न? हामी चाहिँ यहाँ गोर्खु आइपुग्यो। गोर्खु त होला नि। हामी जाने यता होइन ल, जस्ट देखाएको मात्रै। हामी जाने भनेको यतै हो, फर्केर फेरि यहाँबाट। त्यहाँ जेब्रा क्रसिङ थिएन नि त। त्यो भोगटेको बोर्ड चाहिँ याद राख्नु साथीहरू, यही भोगटेको नजिकबाट फ्लुत्त छिरेर जानुपर्छ। यो मेन गेट हो एन्ड यो भोगटेको ढुक यता आउने हो, यता नजाने ल। यहाँ गेटबाट छिरेपछि यता जाने हो नि, फेरि यता होइन। हामी फर्म भरेर सक्यो।
घर छाने।
घर छाने। ल, अघि बसले ठग्यो, अब नठगोस् भन्ने आशाका साथ एउटा बसमा चढ्छौँ अनि एकैचोटि हामी बल्खु पुगेर भेट्छौँ। बल्खु नि आइपुग्यो, पानी नि पर्यो, शीतल नि भयो। हामी आयो जङ्गलको बाटो, जङ्गलको बाटो। निकालेर पो हिँड्दो रहेछ भाइ, मलाई पनि चाउचाउ निकालिदिन्छ होला भने त। 0.5मा पनि कस्तो राम्रो आएको त। वाक वाक गरिरहेको छ हामी यहाँ बल्खुदेखि वाक वाक। ल भनेको होइन हामीले सेम सेम लगाएको भन्दैन, कोइन्सिडेन्ट त्यस्तो हुन्छ नि होइन। गर्मी गर्मी भयो भने कि पानी परिरहेछ, मेरो मोबाइल भिज्यो, बचाऊ। ओइ गाइज, म चाहिँ रुम आइपुगेँ। पानी पऱ्यो नि त, अनि अहिले पनि पानी आइरह। मैले चाहिँ सुमित्रालाई त्यहीँ बस पार्कमा छोडिदिएँ। हामी बल्खुदेखि हिँड्दै आएको थियो नि त, यहीँ छोडिदिएँ। ऊ त्यहाँबाट बसमा जान्छु अरे। यहाँ फेरि छाता एउटा मात्रै थियो नि त, अनि हामीलाई त्यही भएर भिज्छ भनेर उसलाई मैले त्यहीँ छोडिदिएँ। अनि ऊ बसमा जान्छ भनेर म चाहिँ यता आएँ। सो हामी चाहिँ फर्म भरेर आयो। इफ कसैलाई म्याराथोनमा सहभागी हुन मन छ भने यसो अब त टाइम छ, बट सेप्टेम्बरभन्दा अगाडि नै यदि हामीले चाहिँ तपाईँहरू चाहिँ फर्म भर्नुहुन्छ भने त्यसमा चाहिँ डिस्काउन्ट भन्नाले पनि अहिले पहिलाभन्दा अहिले अलिक कम बढिया छ। अनि जस अहिले अब अक्टोबर सेप्टेम्बरभन्दा अगाडि भर्नुहुन्छ, आजको दिनदेखि सेप्टेम्बरभन्दा अगाडि भर्नुहुन्छ भने तपाईँहरूले चाहिँ कति भने फुल त थाहा भएन, हाफ म्याराथनको लागि 1200, अनि अरू त्यो वेबसाइटमा गएर हेर्नु सबै थाहा हुन्छ। हामीले चाहिँ 10 किलोमिटरको लागि भरेर आयौँ, अनि 800 रुपियाँ रहेछ। अनि अब सेप्टेम्बरभन्दा उता चाहिँ हाफ म्याराथनको लागि पनि 2500 पर्छ भने डबल हुँदो रहेछ कि, त्यही भएर छिट्टै सिट बचाउनु होला अनि पैसा पनि बचाउनु होला भन्न चाहन्छु। आजको भ्लग चाहिँ यहाँ एन्ड हुन्छ। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला भन्दै बाई बाई।